दर्शकवृन्द नमस्कार, बुलन्द संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको बुलन्द संवादमा हिजो भएको दुःखद घटना, जुन भोटेकोशी हुँदै बाढी आयो, त्रिशुली हुँदै नारायणीसम्मका नदी किनारमा जुन वितण्डा बाढीले मचायो, हजारौँ जनको क्षति र धनको त कुनै लेखाजोखा नै छैन, खरबौँको क्षति भएको अनुमान गरिएको छ। अब यो बिचमा विभिन्न दात्री राष्ट्रहरूको सहयोगको क्रम पनि जारी छ। कसैले आर्थिक सहयोग गरेका छन् भने कसैले सामग्री, राहत सामग्री सहयोग गरिरहेको अवस्था छ र सरकार पनि यो राहतबाट पीडितहरूको उद्धारमा सक्रिय भइरहेको बेला बालेन स्वयं नुवाकोट गएर वस्तुस्थिति आज अवलोकन गरिरहेको बेला प्रधानमन्त्रीले अब के भइरहेको छ त, संसारले यो घटनालाई कसरी हेरेको छ, अमेरिकाले कसरी हेरेको छ, ब्रिटेनले कसरी हेरेको छ, चीन स्वयंले कसरी हेरेको छ, जुन बाढी चीनबाट आयो, तिब्बतबाट आयो, र भारतले कसरी हेरेको छ, अन्य सार्क राष्ट्रहरूले कसरी हेरेका छन्, यो बाढीबाट जुझ्न अब नेपालले के गर्नुपर्छ, अब पुरानो अवस्थामा नेपाल फर्किन सम्भव छ या छैन भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक हेमन्त सिडाई हुनुहुन्छ। मैले सरलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब यो दुःखद बाढी, जुन बाढीको वितण्डा भयो, यो विषयमा भनिरहनु पर्ने आवश्यकता छैन। यसबाट भएको ठुलो जनधनको जुन अपूरणीय क्षति छ, यो घटना यस अगाडि पनि यस्ता यस्ता घटनाहरू घट्ने गरेका थिए कि यो पहिलो पटक हो कि के हो? हेमन्तजी, तपाईँको अध्ययनमा के छ?
पहिलो कुरो त यो अकाल्पनिक र आकस्मिक जो दुर्घटना भयो, यसलाई म दुर्घटना भन्छु, प्राकृतिक विपत्ति।
प्राकृतिक विपत्ति,
बिहान तल तल घाम लागिरहेको थियो, एक्कासी माथि ताल फुट्यो, हिमनदी फुट्यो र बाढीको वितण्डा भयो। र यो वितण्डा इतिहासकै यो पहिलो यतिको ठुलो वितण्डा, इतिहासकै
बाढी आएर वितण्डा भएको यो इतिहासको सबैभन्दा ठुलो वितण्डा हो यो
भएको यो पहिलो घटना हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि धेरैले ज्यान गुमाउन पाएन, ज्यान बचाउनै पाएन। हेर्नु, धेरैले ज्यान गुमाउन पर्यो होइन। स्कुलमा गएका केटाकेटीहरू मुस्किलले बाँच्न सफल भए, त्यहाँका शिक्षकहरूले बचाउन सफल भए। अरू अब वृद्ध, अशक्त, बिरामीहरू घरमा होइन, त्यो तपाईँको दीर्घरोगीहरू हुन्छन्। त्यति मात्रै होइन, सरकारी कार्यालयमा सरकारी ड्युटीको समयमा रहेका कर्मचारीहरू पनि धेरैले ज्यान गुमाए। हेर्नुहोस्, प्रहरी चौकीहरू भत्ताभुङ्ग भएको छ, हेर्नुहोस्, कार्यालयहरू भत्ताभुङ्ग भएको छ, बैङ्कहरू धेरै चाहिँ क्षतिग्रस्त भएको छ, दसौँ हजार घरहरू चाहिँ पूर्ण रूपमा चाहिँ भग्नावशेषमा परिणत भएका छन् होइन। उसो त अब 270 भन्दा बढीको त ज्यान गइसकेको रेकर्डै आइसक्यो, रिपोर्ट आइसक्यो नेपाल सरकारको होइन। अब खरबौँको क्षति भनिएको छ। त्यस कारणले गर्दाखेरि यो अकल्पनीय र अस्वाभाविक किसिमको आकस्मिक जो घटना घट्यो, यो घटनामा परेर ज्यान गुमाएकाहरूलाई हामीले हार्दिक श्रद्धाञ्जली भनौँ, शोक सन्तप्त परिवारहरूप्रति समवेदना व्यक्त गरौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। नेपाल सरकार, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यहाँका स्थानीय जनताहरू जो चाहिँ बाँच्न सफल भए, उनीहरूले उद्धार लगायतका चाहिँ तपाईँको खोजी कार्य कामहरूमा चाहिँ सहयोग गरिरहेछन्, अहोरात्र खटेको देखिन्छ। आज स्वयं पनि प्रधानमन्त्री घटनास्थलमै पुग्नुभयो र कमसेकम देशको अभिभावक हो नि प्रधानमन्त्री भनेको। उहाँ गइसके पछाडि त्यहाँका स्थानीयहरूसँग उहाँले बुझ्नुभयो घटनाको वस्तुस्थिति, स्थलगत रिपोर्ट, स्थलगत भ्रमण गर्नुभयो, कस्तो अवस्था छ होइन। किन भन्दा अहिले त फोटाहरू पनि एआईबाट बनाउने प्रचलन आयो होइन। अहिले पनि सोसल मिडियामा एआईबाट चाहिँ पुराना पुराना फोटोहरू ल्याउने, एआईबाट फोटो निर्मित गर्ने त्यो ढङ्गले पनि हालिरहेछन्। त्यस कारणले वास्तविकता के रहेछ भनेर बुझ्नलाई प्रधानमन्त्री स्वयं घटनास्थलमा पुग्नु भएको छ। नुवाकोटको विदुरसम्म उहाँ पुग्नु भएको छ र भौतिक पूर्वाधार मन्त्री अहिले ती हुनुहुन्छ, प्रधानमन्त्रीज्यू फर्किनु भएको छ। प्रधानमन्त्रीज्यू जाँदा पनि त्यहाँ जनतालाई चाहिँ राहत मिल्छ, किन भन्दा प्रधानमन्त्रीज्यू हाम्रो अभिभावक आयो भन्ने हुन्छ होइन। त्यो चाहिँ भूमिका सम्माननीय प्रधानमन्त्रीज्यूले निर्वाह गर्नुभयो, त्यसको निमित्त उहाँलाई धन्यवाद छ। र सरकार रहेछ भन्ने कुरा आम जनताले अनुभूति गरे। विगतमा यसरी सरकार यति छिट्टै हेर्नुहोस् रेस्क्युको निमित्त पनि र यति छिटै फिल्डमै पनि पुगेको चाहिँ इतिहास थिएन। हेर्नुहोस्, अघिल्ला सरकारहरू चाहिँ बैठकमै व्यस्त हुन्थ्यो। हेर्नुहोस्, सिंहदरबारभित्र बालुवाटारमा बैठक बस्या बस्या गर्थ्यो, उता जनता मर्या मरे हुने परिस्थिति हुन्थ्यो हिजोका दिनमा। फेरि यो घटना पहिलो होइन, यत्तिको ठुलो घटना चाहिँ यो पहिलो हो। तर यस्तै हिमताल फुटेर चाहिँ पोहोरको साल पनि बाढी आएको थियो, मितेरी पुलै बगाए पोहोरको साल पनि। हेर्नुहोस्, चिनतिर पनि नेपालतिर पनि ठुलो क्षति पोहोरको साल पनि क्षति बनाएको थियो होइन। अब यता सिन्धुपाल्चोकको मेलम्चीमा पनि यही ढङ्गले चाहिँ बस्ती नै सखाप बनाएको 3 वर्ष अगाडि। हेर्नुहोस्, हामीले पहिलो कुरो चाहिँ पाठ पनि सिक्न पर्थ्यो कि नदी किनारामा घर बनाउँदाखेरि होइन, अब हिमतालहरू फुटेर आउन सक्छन्। हिमताल पनि फेरि एउटा दुईवटा होइन, नेपालैपट्टि 2 दर्जन भन्ने छ, चिनपट्टि चाहिँ तपाईँको चाहिँ सयौँ हिमताल भन्ने छ, सबै जोखिममा छन्। सानो मात्रै पनि भूकम्प आउँदाखेरि त्यो चाहिँ विस्फोट हुने होइन, हिमनदीहरू विस्फोट हुने र 81 बाढी आउने। त धन्न दिनको समयमा आयो र अझै कम क्षति भयो, रातको समयमा भएको भए त सोत्तरै हुने परिस्थिति रहेछ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अब यो घटना नघट्नु घट्यो, तर अब यसलाई चाहिँ सबै मिलेर हातमा हात मिलाएर समाधानको बाटो अपनाउनु पर्छ र पहिलेकै अवस्थामा त्यहाँका जनताहरूलाई कसरी फर्काउने होइन, त्यो चाहिँ राज्यको दायित्व हो। चारैतिरबाट सहयोग जुटेका पनि छ। आम नेपाली जनताले दिल खोलेर सहयोग गरेका छन्, व्यवसायीहरूले दिल खोलेर सहयोग गरेका छन्, विदेशमा भएका नेपालीहरूले दिल खोलेर सहयोग गरेका छन्। विदेशमा भएका नेपालीहरूलाई सहयोग गर्न सजिलो होस् भनेर अहिले नयाँ एपको पनि चाहिँ तपाईँको चाहिँ होइन सुरुवात गरिएको छ, सरकारले लन्च गरेको छ भर्खरै होइन।
सरकारले लन्च गरेको अवस्था छ।
त्यस कारणले गर्दाखेरि यो जो महाविपत्ति छ, राष्ट्रिय सङ्कट हो, यो त हिजोको दिन त ब्ल्याक डे हो यो नेपालको निमित्त, यो कालो दिन थियो हिजोको होइन। अहिले पनि चाहिँ घाइतेहरूको चाहिँ उपचार अथवा उनीहरूको उद्धार भइरहेको छ। नेपाली सेना 24 घन्टा अहोरात्र खटिएको छ। प्राइभेट सेक्टरको हेलिकप्टर निजी चाहिँ तपाईँको होइन, यता चाहिँ तपाईँको नेपाली सेनाको हेलिकप्टरहरू रातमा चाहिँ त्यो र उद्धारमा चाहिँ खटिरहेका छन्।
कति सैनिक ब्यारेकै बगाएको, कति सेना नै कहाँ हो कसो थाहै नभएको
बगाएको परिस्थिति छ होइन। अब सुरक्षाकर्मीहरू नै चाहिँ बेपत्ता हराइरहेका छन्, नेपाली सेना हराएको छ, प्रहरी सशस्त्र प्रहरी हराइरहेका छन्, सरकारी कर्मचारीहरू हराइरहेका छन् होइन, भन्सारका कर्मचारीहरू कार्यालय नै छैन, कर्मचारीहरू बेपत्ता छन् होइन।
हो। भन्सार कार्यालय नै छैनन्, कहाँ पुग्यो?
कतिपय नाम लिस्टै आइरहेको छ, 18-20 जना चाहिँ बेपत्ता छन् भनिएको छ। त्यस कारणले गर्दाखेरि जे होस् होइन, घटना घट्यो, अब थप क्षति हुन नदिनुको निमित्त र बाँचेका र घाइतेहरूलाई चाहिँ तपाईँ घाँसबासको कपासको राज्यले तुरन्त व्यवस्था गर्नुपर्छ। उनीहरूलाई खानेपानी, शुद्ध खानेपानी, घाँस बाँस र कपासको चाहिँ तुरन्त राज्यले व्यवस्था गर्नुपर्छ। त्यसको निमित्त राज्य अहोरात्र लागेको छ। प्रधानमन्त्री स्वयं आज फिल्डमा जानुभयो हो, यतिको परिपक्व नेता चाहिँ हामीलाई चाहियो हो। हेर्नुहोस्, यतिको परिपक्वता हो, यतिको परिपक्व जनताप्रति जिम्मेवार प्रधानमन्त्री चाहिँ हामीलाई चाहिएको।
प्रधानमन्त्रीको परिपक्वता देखियो। अब स्टेप बाई स्टेप हेरौँ न, विपद व्यवस्थापन समितिको बैठक पनि प्रधानमन्त्रीले बसाउनुभयो, क्याबिनेटको बैठक पनि तत्कालै बस्यो।
र
त्यस पछाडिका घटनाक्रमहरूलाई कसरी निहाल्नु भएको छ?
हेर्नुहोस्, प्रधानमन्त्रीज्यूले कार्यकारीको हैसियतले जो सोसियल मिडियामा भिडियो आयो त्यो अकल्पनीय ढङ्गको भिडियो आइरहेको थियो। त्यस भएपछि अब यो ठुलै चाहिँ यसले हानि नोक्सानी गर्छ, ठुलो डिजास्टर हो यो भन्ने हिसाबले चाहिँ प्रधानमन्त्रीज्यूले तुरुन्त मन्त्रीपरिषद बैठक डाक्नुभयो।
ठुलै डिजास्टर हुनेवाला छ।
त्यसपछि विपद व्यवस्थापन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, उहाँले त्यो बैठक डाक्नुभयो। गृहमन्त्री त्यही ढङ्गले फिल्डमा खटिनु भएको छ, मध्यरातसम्म पनि एयरपोर्टमा बसेर उहाँले चाहिँ तपाईँको चाहिँ निर्देशन गरिरहनु भएको छ। सुदन गुरुङको भूमिका नै अहिले देखिएको छ, राम्ररी नै देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले आज सर्वदलीय बैठक डाकेर चाहिँ एउटा परिपक्व राजनीतिज्ञको भूमिका निर्वाह गर्नुभएको छ। अस्ति तराईमा एक महिना अगाडि जो धार्मिक द्वन्द्व भयो त्यति बेला पनि राष्ट्रसभा सभापतिले नै सर्वदलीय बैठक डाक्नु भएको थियो,
सबैभन्दा पहिला एक्सन चालेको देखियो।
उहाँले पहिलो एक्सन चाल्नुभयो। आज पनि राष्ट्रसभा सभापतिले सर्वदलीय बैठक डाकेर हामी सबै राजनीतिक दलका नेताहरू एक ठाउँमा छौँ, हामी जनताको सेवामा तल्लीन छौँ भन्ने सन्देश दिनुभएको छ। र सबै राजनीतिक दलका नेताहरूले पनि सरकारमा सहभागी भएको दलले होइन हामीलाई जिम्मेवारी दियोस्, त्यो जिम्मेवारी अनुसार हामी काम गर्न तयार छौँ, हामी फिल्डमा खटिन्छौँ भनिरहेको परिस्थिति छ। त्यो हुँदाखेरि रवि लामिछाने जतिको राजनीतिज्ञ त्यो परिपक्वता र बालेन्द्र शाह जस्तो प्रधानमन्त्रीको भूमिका चाहिँ त्यो परिपक्वता चाहिँ देखिया छ। त्यस कारणले गर्दाखेरि सबै राजनीतिक दलका नेताहरूले नागरिक समाज होइन, सञ्चारकर्मी होइन, सुरक्षाकर्मी सबैले आफ्नो ठाउँबाट चाहिँ जे गर्न सकिन्छ त्यो भूमिका निर्वाह गरिरहेको परिस्थिति छ। र यो चाहिँ जो दुर्घटना भयो होइन, भवितव्य भयो होइन, यो भवितव्य र यो दुर्घटनालाई सामान्यकरण र नेपाली नागरिक जो त्यहाँ प्रभावित छन् होइन, उनीहरूलाई सामान्य अवस्थामा पुर्याउनको निमित्त राज्यले जुन दायित्व बोध गर्न पर्ने थियो त्यो दायित्व बोध गरेको छ। र सरकारको लिडिङ गरेको त्यो लिडिङ पार्टीको सभापतिको हैसियतले रवि लामिछानेको भूमिका पनि त्यो चाहिँ तपाईँको चाहे धार्मिक द्वन्द्व भएर तराई जलेको अवस्थामा होस्, चाहे आज चाहिँ तपाईँको यो बाढीबाट प्रभावित भएको सन्दर्भमा उनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ रवि लामिछानेको भूमिका पनि एउटा नेताको भूमिका चाहिँ छ।
अब हिजोका सरकारहरूमा बागमतीमा मान्छेले टहरामाथिबाट मलाई बचाऊ भन्दा भन्दै टहरैसित बगेका पनि घटनाहरू हामीले देख्यौँ होइन। हेलिकप्टर चाहिँ के को कारणले गर्दा उडेन, भिजिबिलिटी नभएको,
भिजिबिलिटी पुगेन भन्यो।
त्यो खालको सरकार र यो खालको सरकारमा कम्पेरिटिभली त्यो ओली नेतृत्वको रमेश लेखक गृहमन्त्री हुँदाको सरकार र आज बालेन शाह प्रधानमन्त्री र सुदन गुरुङ गृहमन्त्री हुँदाको सरकारमा कम्पेरिटिभली के फरक देख्नुभयो?
हेर्नुहोस्, त्यो त्यति बेलाको त्यो सामान्य बाढी थियो, हेर्नुहोस् त्यो ठुलो बाढी थिएन क्या, सामान्य बाढी थियो। सामान्य बाढीमा पनि बिहानको समय 8-9 बजेको समय थियो, मन्त्री क्वार्टरबाट यसो हात लम्काउँदा भेटिने ठाउँमा हेर्नुहोस् त्यहाँ नेपाली नागरिक 4जना तिनको टहरामाथि मलाई बचाऊ मलाई बचाऊ मलाई बचाऊ भनेर सरकारसँग गुहार गरिरहेको थियो। तर गृहमन्त्रीज्यू त्यति बेलामा चाहिँ भिजिबिलिटी पुगेन, त्यस कारणले गर्दा हेलिकप्टर पठाउन सकिएन भन्नुहुन्थ्यो। तर आज त भिजिबिलिटी पुग्यो नि फेरि। हेर्नुहोस्, इच्छा शक्ति हुँदाखेरि त भिजिबिलिटी त पुग्दो रहेछ नि। हेर्नुहोस्, जबकि मन्त्री क्वार्टरबाट हात लम्काउँदा ती हो नि भैँसीपाटीमा मन्त्री क्वार्टर, त्यहीँबाट तल्लोपट्टि हो नि त्यो चाहिँ तपाईँको चाहिँ जुन खोलामा बाढी गयो भैँसीपाटीमा, हेर्नुहोस् होइन, तर त्यहाँ दुईजनाको ज्यान गयो। बचाओ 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 भन्दा पनि बचाउन सकिएन। फेरि हिजोको जस्तो त्यो प्रलय महाप्रलय पनि होइन क्या, त्यति ठुलो बाढी पनि होइन।
होइन,
हेर्नुहोस्, त्यहाँ सामान्य पौडी बाजले पनि गएर बचाउन सक्ने परिस्थिति थियो, डोरी नै टाँगेर पनि वारिपारी डोरी फालेर पनि बचाउन सक्ने अवस्था थियो। तर तत्कालीन गृहमन्त्री रमेश लेखक अब उनी एयरपोर्टबाट भिजिट भिसामा माल तान्न व्यस्त रहेछन्, दैनिक चाहिँ लाखौँ माल तान्नलाई। अब उनलाई अब यता भिजिबिलिटी त यता नै छ उनलाई, हेर्नु होइन, दैनिक 50 लाखको दरले चाहिँ भिजिट भिसामा ग्यामका ग्याम हान्दा रहेछन् होइन, माल बजाउँदा रहेछन्।
दिनको 50 लाखको माल तान्ने।
अब उनलाई जनताको चाहिँ जीवधनको के को चाहिँ तपाईँको चाहिँ चिन्तै छैन।
चिन्ता।
त्यस कारणले गर्दाखेरि अब अघिल्ला सरकार जनताप्रति जवाफदेही थिएनन्, उनीहरू कसरी चाहिँ तपाईँको कमाउने, हेर्नुहोस् पदमा बस्ने कसरी कमाउने भन्नेमै थिए। तर यो सरकारले चाहिँ परिपक्व ढङ्गले काम गरेको देखियो। हेर्नुहोस्, सुरक्षा संयन्त्रलाई पनि तत्काल खटाइ नै हाल्यो, नेपाली सेनालाई निर्देशन तत्काल दिइहाल्यो, नेपाली सेना हेलिकप्टर लिएर गइ नै हाल्यो।
हामीले अगाडि
हेर्नुहोस्, हिजोको दिनमा त 18-20 वटा नै हेलिकप्टर चलेको भन्ने छ, दिनभर नै रेस्क्यु गरेको गरे थियो। तपाईँ हामीले देख्यौँ चाहिँ एउटा बच्चादेखि ज्येष्ठ नागरिकसम्म बिरामी महिला सबैको चाहिँ उद्धार अहिले भइरहेको छ। सम्भव भएसम्म हर सम्भव चाहिँ पानी समेत पनि खान नपाइकन उद्धार गर्नमा खटिरहेका छन् सुरक्षाकर्मीहरू। त्यहाँ त अघिल्ला सरकारहरूलाई जनता बचाउन भिजिबिलिटी पुग्थेन, यो सरकारलाई चाहिँ जनता बचाउनको निमित्त भिजिबिलिटी पुगेको देखिन्छ। हेर्नुहोस्, के भन्दा यो सरकार कमाउ धन्दामा छैन, अघिल्ला सरकारहरू कमाउ धन्दामा हुन्थे। त्यस कारणले गर्दाखेरि अघिल्लो सरकार र यो सरकारमा टोटल्ली फरक, जनताको सरकार भन्ने हो, आकाश जमिनको फरक देखियो र यो जनताको सरकार जनताप्रति जवाफदेही भन्ने कुरा चाहिँ देखिएको छ।
आकाश जमिनको फरक देखियो।
तर मेरो चाहिँ अनुरोध के छ भन्दा यति बेला राष्ट्र सङ्कटमा छ, हेर्नुहोस् होइन, अब खरबौँको क्षति छ। हेर्नुहोस्, जेनजी विद्रोहको समयको भन्दा पनि बढी चाहिँ तपाईँको क्षति भएको देखिन्छ। हेर्नुहोस् होइन, मान्छेको मृतकको सङ्ख्या हेर्दा पनि ठुलो सङ्ख्यामा चाहिँ तपाईँको मृतकहरू छन्, अब अझै कति बेपत्ता छन् होइन होइन।
हजारौँ मान्छे त सुकुम्बासी भए हिजो एकै सर्टमा करोडौँपति मान्छेहरू
अब चाहिँ तपाईँको दसौँ हजार मान्छे चाहिँ तपाईँको रोडमा आयो। हेर्नुहोस्, एकछिन अगाडि बजार थियो, झलमल्ल बजार थियो, एकछिन पछाडि बगरमा परिणत भयो, बजार बगरमा परिणत भएको छ।
भयो।
हेर्नुहोस्, बडा दुःखदायी।
बडा दुःखदायी क्षण छ।
हेर्नुहोस् है, यो चाहिँ जति चाहिँ मार्मिक ढङ्गले हामीले बहस गरे पनि त्यो पुग्दैन, त्यस्तो दुःखदायी चाहिँ तपाईँको घटना भएको छ। चाडबाडको बेला छ, हेर्नुहोस्, फेरि भोलि नै जनै पूर्णिमा, फेरि चाहिँ अर्को चाड आउँदैछ, अर्को चाड आउँदैछ। त्यस कारण यति बेला चाहिँ सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ। हेर्नुहोस्, यति बेला सबै राजनीतिक दलका चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरू परिचालन हुनुपर्छ घटनास्थलमा र उनीहरूको त्यो चाहिँ घर सरसफाइ गर्नेदेखि लिएर होइन, आफन्तजन खोज्नेदेखि लिएर क्रियाकलापमा चाहिँ राजनीतिक दलका युवा पङ्क्तिहरूलाई त्यहाँ परिचालन गर्न सकियो भने अब त्यो बाटो सफा गर्न पर्ने छ होइन, घर सफा गर्न पर्ने होला, हिजोकै अवस्थामा ल्याउन पर्ने होला। अब खोला चाहिँ तपाईँको चाहिँ अब धार परिवर्तन भएको छ, त्यो सबै कुरा गर्नको निमित्त चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो आरएटी ऱ्याट भन्ने छ होइन, हो, त्योलाई परिचालन गरोस् होइन, त्यो गर्नुपर्छ।
ऱ्यापिड फोर्स एक्सन भन्ने।
एमाले राष्ट्रिय युवा सङ्घ छ, त्यो परिचालन गर्यो भने ठिक हुन्छ होइन। नेपाली काङ्ग्रेसको तरुण दल छ, माओवादीको नेपाली कम्युनिस्ट पार्टीको वाइसिएल भन्ने छ हेर्नुहोस्। अब यता हर्क साम्पाङको श्रमदाता भनेको छ हेर्नुहोस्। अब यी सबैलाई त्यो परिचालन गर्ने हो भने 1-2 महिनाकै बिचमा चाहिँ फेरि त्यो सफाचट हुनसक्छ, पहिलेको अवस्थामा चाहिँ आउन सक्छ।
कति हजार जति मान्छेले ज्यान गुमायो होला, के छ अनुमान त सर्वेक्षणले?
अब हेर्नुहोस्, अब हामीले अहिले नै हामीले यति हो यति हुनसक्छ भन्ने त्यो हामीसँग कुनै पनि त्यो डाटाहरू छैन होइन, अनुमानसम्म पनि गर्न सक्दैनौँ क्या हामी।
तपाईँ त हेरि पनि रहनु भएको छ घटना अहिले नजिकबाट निहालेर।
त्यत्रो घोना बस्ती बजार छ हेर्नुहोस् होइन, सबै तितर बितर भएका छन्।
समलकै पसेको छ।
अहिले पनि चाहिँ बाँचेकाहरू पनि कोही जङ्गलमा डाँडा पाखरामा चाहिँ तपाईँको चाहिँ उद्धारको पर्खाइमा छन्, कोही उडारमा बस्या भन्ने छ हेर्नुहोस्। अहिले पनि उनीहरू
बेत्राबती बजार, स्याप्रुबेसी बजार, माथिका चाहिँ
धुन्चे माथि धेरै बजारहरू छ नि, नुवाकोटका बजार, यहाँ बट्टारको बजार, विदुर होइन।
धेरै बजारहरू कुनै नाम निशानै छैन, एउटा इँटा पनि भेटिँदैन त्यहाँ अहिले।
त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति छ। त्यो कारण त अब आधा दर्जन जति त पक्की पुलहरू बगिएको छ हेर्नुहोस् त, पुल बगायो क्या, पक्की पुल। सडक सञ्जाल त्यस्तै अवरुद्ध छ। विद्युतका हाइड्रो पावरहरू चाहिँ तपाईँको 600-700 मेगावाटको हाइड्रो पावर चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको धुलिसाफ भएको छ हेर्नुहोस्। अब त्यो कहिले चाहिँ तपाईँ पुनर्निर्माण हुनु होइन, त्यो राष्ट्रिय ग्रिडमा जोडिएका त्यो आयोजनाहरू थियो अधिकांश, बन्दै गरेका आयोजनाहरूमा पनि त्यहाँ अरबौँको लगानी चाहिँ तपाईँको चाहिँ होइन बालुवामा पानी स्वाहा भयो। त्यही अब त्यसमा पनि अब व्यापारीहरूलाई पनि अब त लगानीकर्ताहरूलाई पनि कत्रो चोट परेको छ त्यहाँनिर होइन। अब नयाँ गाडीहरू चाहिँ तपाईँको चाहिँ उता भन्सारबाट आउने गाडीहरू अब कतै बगाए गाडीहरू हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब लेखाजोखा अनुमानसम्म गर्न सकिन्छ होइन।
हिसाब किताब चाहिँ छैन, लेखाजोखा नै छैन।
2 खर्ब चान्चुनको भन्ने छ। अब मेरो विचारमा मान्छेको हताहती नै करिब करिब चाहिँ तपाईँको चाहिँ 500-700 हजारजना हताहती भएको जस्तो देखिन्छ, किन भन्दा त्यहाँ धेरै आफन्तजनहरू अहिले नाम टिपाइरहेछन् होइन, परिवारको सदस्य हराए भनेर भन्ने छ होइन। नाम टिपाउनु बल्ल आजबाट सुरु भएको छ, हिजोबाट आजै त हो नि। त्यस कारणले गर्दाखेरि अब जे होस्, अब यो स्थितिबाट ती जनताको आलो घाउमा मलमपट्टि लाउने काममा तपाईँ हामी सबै चाहिँ आफ्नो ठाउँबाट लाग्नुपर्छ। हेर्नु, हामीले जति सक्दो हामीले सहयोग पनि गर्नुपर्छ होइन। के सकिन्छ होइन, प्रधानमन्त्री राहत कोषमा सहयोग गरेर हुन्छ कि होइन, उपस्थिति भएर चाहिँ लत्ता कपडा सहयोग गरेर हुन्छ कि खाद्यान्न सहयोग गरेर हुन्छ, के गरेर हुन्छ होइन। यति बेला 3 करोड नेपाली नै एक ठाउँमा हुनपर्छ। यो राष्ट्रिय सङ्कट हो हेर्नुहोस्। तर राष्ट्रिय सङ्कटमै पनि फेरि चाहिँ तपाईँको चाहिँ अब मौकामा चौका हान्नेहरू प्रशस्तै छन्। कतिपयले क्युआर कोड राख्न थालिसकेका छन् हेर्नुहोस्। सरकारले एकद्वार प्रणाली भनेको छ, तर कतिपय चाहिँ क्युआर कोड राखेर पैसा उठाउने धन्दामा लागिसकेका छन्
कसले राखेछ क्युआर? सरकारले त सरकारकै क्युआर कोड दिएको छ त,
हो त। अनि यो एकद्वार प्रणाली हुनुपर्छ।
कसले राख्यो क्युआर?
अब यहाँ धेरै चाहिँ तपाईँको चाहिँ क्युआरहरू अहिले सोसियल मिडियामा देखिन्छ, सरकारले खबरदारी गरिरहेछ। कतिपय चाहिँ राहत लिएर जान लाग्यो भनेर फोटो हालिरहेछन् होइन। त्यो राहत पनि त सिडिओ कार्यालयमा लगेर जिम्मा लाउने हो, अथवा आर्मी सम्बन्धित आर्मी ब्यारेक जहाँ छ होइन, त्यहाँ तपाईँ प्रशासनमा लगेर जिम्मा लाउने हो नि, आफै जाने होइन के। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मैले यति राहत दिएँ भन्ने सोसियल मिडियामा फोटो हाल्ने, अनि चाहिँ तपाईँको चाहिँ मौकामा चौका हान्ने, विदेशबाट चाहिँ तपाईँको चाहिँ नेपालीहरूसँग पैसा माग्ने, रोही कराई गर्ने हामीले विगतमा नै देख्या हो नि त। यस्तै राहत बाँड्ने क्रममा कोरोनाको समयमा, भूकम्पको समयमा धेरै राहत बाँड्ने अभियन्ता भन्नेहरूले, सामाजिक संस्थाका चाहिँ नाइके भन्नेहरूले गाडी चढे घर बनाए हेर्नुहोस्, धेरैले हामीले देखेका छौँ होइन।
ए गाडी नै चढे, घरै बनाए काठमाडौँमा,
चढे नि कतिले गाडी घर बनाए होइन। त्यो तपाईँको 20 रुपियाँको चिया खानालाई त्यो निच्चा दाँत देखाएर बस्नेहरू अहिले गाडी चढेर हिँड्छन्, कसरी भयो त? त्यो त हो, यो चाहिँ राज्यको एकद्वार प्रणाली हुनुपर्छ। अब अर्कै साम्पाङको पार्टीले क्युआर राख्यो भन्ने छ हेर्नुहोस्, क्युआर पार्टीले, अब मान्छेले क्युआर पार्टी भनिरहेछन् होइन।
यो हर्क साम्पाङको पार्टीले।
अब अहिले पनि क्युआर राखेर चाहिँ पैसा उठाउने चाहिँ तपाईँको चाहिँ धन्दामा लाग्यो भन्ने कुरा आज गाईको आयो। ध्रुवराज राईले त अब हामीलाई पत्तिले हामीलाई दिन्छन्, हामी क्युआर राख्छौँ भनेर बोलेछन् सांसदले, बोले सांसद जस्तो व्यक्तिले यस्तो चाहिँ गैर जिम्मेवार अभिव्यक्ति दियो।
उनले सर्दलीय बैठक बाहिर आएर बोले उनले।
यो देशमा राज्य छ क्या, हेर्नुहोस्, सक्छौ भने जस्तै राजसभाले 50 लाख दियो होइन राहत कोषमा, तिमी जति सक्छ पार्टीमा जति पैसा छ 5 लाख देऊ, तर क्युआर नराखे क्या। हेर्नुहोस्, एमाले 1 करोड देऊ,
सक्ने सक्ने मान्छेहरूले धेरै धेरै दिएको अवस्था पनि छ, नसक्नेले थोरै पनि दिइरहेको अवस्था छ।
दिएका पनि अवस्था छ होइन। जस्तै अहिले गोर्खा प्रहरीले चाहिँ तपाईँ 10 करोड दियो भन्ने समाचार भर्खर पढेँ मैले होइन, होइन ग्लोबल आइएमई चन्द्र ढकालको ग्रुप होइन, जो चाहिँ तपाईँको चाहिँ बैङ्क केबल कार लगायतको चाहिँ तपाईँको विभिन्न उद्योग व्यवसायमा लगानी छ, उहाँले 5 करोड दिनुभयो भन्ने कुरा छ होइन।
हो हो, चन्द्र ढकाल ग्लोबल आइएमईले 5 करोड दियो। हो
विक्रम पाण्डेले 1 करोड भन्ने कुरा आइरहेको छ होइन।
हो,
अरूहरूले पनि दिइरहेका छन्, व्यक्तिले पनि लाख लाख दिइरहेका छन् होइन। मान्छेले सक्नेले हजारदेखि 500 हजार पनि दिएका छन् होइन।
विद्यार्थीहरूले पढ्न बसेका विद्यार्थीहरूले 500 हजार रुपियाँ
खाजा र चिया खाने पैसा कटाएर, तरकारी खाने पैसा कटाएर होइन, बरु दिनमा एक छाक खाउँला होइन, एक थोक मात्रै तरकारी खाउँला, दाल र भात खाउँला भनेर विद्यार्थीले पनि 500 रुपियाँ पनि हालिदिएको छ क्या।
2 दिन खाजा नखाउँला भनेर, एक हप्ता खाजा नखाउँला भनेर
हेर्नुहोस्, तर कतिपयलाई चाहिँ कमाउ धन्दा भएको छ, क्युआर राख्न थालेका छन्
यही बेला के बार यही बेला कमाउने अवसर देखिरहेका छन् उनीहरू।
हो होइन, क्युआर राखेका छन् होइन। त्यसले गर्दा अब आज मात्र मैले एउटा समाचार पढेँ, गृहमन्त्रीकै चाहिँ संस्था हामी नेपाल भन्ने संस्थाले पनि क्युआर राख्यो भनेर चाहिँ नेपाल प्रेसले समाचार छाप्यो होइन। अब त्यो समाचारको सत्य तथ्य के हो मलाई थाहा छैन, तर एनजिओ आइएनजिओहरूले चाहिँ क्युआर नराख्नुहोस्। हेर्नुहोस्, सहयोग गर्न जानुहोस् हेल्परको रूपमा, तर क्युआर राखेर चाहिँ तपाईँको चाहिँ सहयोग मागेर एनजिओ आइएनजिओले चाहिँ त्यो काम नगर्नुहोस्, त्यो विकृति हुन्छ। किन भन्दा बकाइदा प्रधानमन्त्रीको मातहतमा भएको संस्थाले नै होइन, नेपाल सरकारले जो आधिकारिक हो उसैले यो दैविक चाहिँ तपाईँको चाहिँ प्रकोप कोषमा त्यो खडा गरेर क्युआर राखिसके पछाडि अब व्यक्ति व्यक्ति संस्था संस्थाले क्युआर राख्ने होइन, राज्यले निगरानी गरोस् र जसले राखेको छ उसलाई कारबाहीको दायरामा ल्याइहालोस्, पार्टी भए पनि कारबाही दायरामा ल्याउनुपर्छ। हेर्नुहोस् होइन, अरू व्यक्ति अथवा संस्था भए पनि एनजिओ भए पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यसले गर्दा कसैले पनि राज्यको नियम कानुनबाट बाहिर गएर यस्ता किसिमको गतिविधि गर्छ भने ऊ कानुनको नजरमा दण्डनीय हुन्छ।
अब विभिन्न घटनाहरू पनि देखिए, जस्तो हिजो बाढीमा माछा छोप्न हिँड्नेहरू पनि देखिए, जहाँ मान्छे छोप्नु पर्ने अवस्था थियो, मान्छे बगिरहेका थिए तैरिएर, बाढीले बगाएका मान्छेहरू, र सिलिन्डर छोप्न हिँड्नेहरू पनि देखिए। र आज हुँदा हुँदा लासबाट कान च्यातेर सुनको मुन्द्रा निकाल्नेहरू पनि
धिक्कार छ। हेर्नुहोस्, यस्ता अपराधीहरू
देखिए।
लास सँगसँगै ग्यास बगेको छ, ग्यास तानेर लास छोडिदिएको छ, युवतीको लास त्यहाँ अड्किरहेको छ, त्यो लास उठाएर परिवारलाई बुझाउनु पर्छ नि, त्यो त मानव दायित्व त्यो हो नि।
दाउराले लास कोट्याएर त्यस पछाडि टाउको माथि दाउराले निकालेर
कागजले कपालमा तानेर अनि यताउता दायाँ बायाँ फर्काएर कानको मुन्द्रा हेरेर कानको मुन्द्रा लुचिरहेछ एउटा अपराधीले। हेर्नुहोस्, यो जस्तो ठुलो अपराध के हुन्छ, संसारले हेरेको छ। हेर्नुहोस्, नेपालीहरू कतिसम्म गिर्न सकेको भन्नुहोस् त। अनि लास सँगसँगै अर्को माछा छ, त्यो माछा छोपिएको छ, लास छोडिदिएको छ। हेर्नुहोस्, त्यस्तो गर्नुहुन्छ कहिले भन्नुहोस् त। गाडीको टायर खोलिरहेछ हरामीहरू, एउटैले 35वटा ग्यास सिलिन्डर जम्मा गरी भनिरहेछ, त्यो बहादुरी देखाइरहेछ, झम झम बगेको खोलामा बाढीमा हाम फालेर ग्यासको सिलिन्डर तानिरहेछ। हेर्नुहोस्, त्यहाँ मानवता भन्ने कुरो त ल हेर्नुहोस् त, तपाईँ
मरेका मान्छेसँगै बगेको ग्यासको सिलिन्डर लिएर आएर पकाएर खान सक्ने।
त्यो लास सँगसँगै बगेको माछा ल्याएर कसरी पकाएर खान सक्यो होला? हेर्नुहोस् त, कसरी सक्छ मान्छेले? पहिलो कुरो त यस्तो विपद छ, सिङ्गो देश रोएको छ, स्तब्ध छ। हेर्नुहोस्, आम नेपालीहरू स्तब्ध छन्। हेर्नुहोस् होइन, यस्तो अवस्थामा लास पन्छाउँदै गएर त्यो माछा समातेर ल्याएर कसरी खान सकेको? हेर्नुहोस्, लास पन्छाउँदै गएर त्यो ग्यासको चाहिँ एउटा यत्रो भड्को 5वटा हजारको 3वटा हजारको त्यो ल्याएर चाहिँ तपाईँको चाहिँ फेरि लुछाचुँडी गरेर ती मारामार पर्न थालेछ। हेर्नुहोस्, हानाहान जस्तो परिस्थिति छ। हेर्नुहोस् त त्यहाँ कस्तो छ परिस्थिति। त्यो गाडीको टायर चाहिँ तपाईँको चाहिँ बोकेर हिँडेको छ। हेर्नुहोस्, यो बेच्न मिल्छ, नयाँ छ भनेको छ। हेर्नुहोस् होइन, अझै चाहिँ तपाईँको सबैभन्दा त्यो समवेदनाको त्यो चाहिँ तपाईँको कृतज्ञ क्या, कृतज्ञ त तल्लो तहको त्यति पनि गिर्न सक्दो रहेछ मान्छे।
सबैभन्दा तल्लो तह।
हेर्नु त, लास त चाहिँ मरेको लास त लास भयो, तर जिउँदो मान्छे पनि मरेको लासको जुनी के, त्यो मरेको लासको जुनी हो त्यो। हेर्नुहोस्, यत्र यता ट्याटु हानेको छ पाखुरामा होइन, चाहिँ तपाईँको चाहिँ ढुङ्गा फरेर नै खान सक्ने खालको ज्यान छ, तर मृतकको चाहिँ दाहिने कान देब्रे कान यसो हेरेर मुद्रा तानिरहेछ हरामीले, त्यस्तो हरामी पनि देखियो।
तिनीहरूलाई के गर्नुपर्छ भन्नुहोस् त?
हेर्नुहोस् त, तर अब राज्यले अब निगरानीमा त राखिसकेका रहेछ होइन, प्रहरीले निगरानीमा राखिसक्यो।
प्रहरीले निगरानीमा राखेको छ, तिनीहरूलाई पाता कस्नुपर्ने हो।
हेर्नुहोस्, अब यहाँ केही मान्छेहरूले यही घटनालाई पनि यही बाढीलाई पनि कपोकल्पित ढङ्गले समाचार प्रसारण गरेका छन्, तिनलाई पनि कारवाहीको दायरामा ल्याउन पर्छ होइन। दुर्घटना भयो तर यसलाई पनि चाहिँ तपाईँको कन्सपिरेसी थ्योरी लगाएर कपोकल्पित भ्रामक चाहिँ तपाईँको चाहिँ बनाइरहेछन्, तिनीहरूलाई कारवाहीमा ल्याउन पर्छ। कतिपयले एआई जेनेरेटेड फोटोहरू राखिरहेछन् क्या, अझै आतङ्कित बनाइरहेछन्, त्यो आतङ्कित बनाउनेहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्छ। अनि यो ग्यास सिलिन्डर छोप्ने होइन, काठको चाहिँ एउटा मुढा छोप्न जाने होइन, त्यो तपाईँको चाहिँ बगाएर ल्याएको त्यो ब्यागहरू के के छ होइन, त्यो तपाईँको त्यहाँ अब केही बैङ्कहरूको चाहिँ सेफ पनि देखियो होइन, अब त्यो चाहिँ छोप्न जाने, गाडीको टायर खोल्न जाने होइन, सोकेसहरू होइन, यतातिर चाहिँ तपाईँको चाहिँ कानको मुन्द्रा लुच्न जाने, यस्ता अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही र यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ पाता कसरी कोरा हान्नुपर्छ कि यस्तोलाई चाहिँ, यस्तोलाई हो चाहिँ कडा कानुन चाहिने भनेको।
ब्याङ्कका सोकेसहरू भनौँ
यस्तो चाहिँ तपाईँको प्रकोपमा पनि होइन मानवीय संवेदनाभन्दा चाहिँ बाहिर गएर होइन मानवता भन्ने कुरो चाहिँ यति पनि नराखेर चाहिँ तपाईँको त्यति तल गिर्नुहुन्छ, त्यस्तो निच र पतित घृणित, त्यो घृणित होइन, त्यो कर्म भनेको घृणित कर्म हो, त्योभन्दा निच र पतित कोही हुनसक्छ? हेर्नुहोस् त, हो तिनीहरूलाई कारवाहीको दायरामा ल्याउन पर्छ। हेर्नुहोस्, अब 270 भन्दा बढी लासहरू फेला परिसकेका छन्, कतिपयको खुट्टा मात्रै फेला परेको छ। हेर्नुहोस् त, हिजो हेर्नुभयो तपाईँले भिडियो, खुट्टा मात्रै छ।
हो, खुट्टा मात्रै छ।
हेर्नुहोस्, कतिपयलाई चाहिँ तपाईँको चाहिँ
कतिपयको यहाँबाट ज्यानबाट तल मुनि नै छैन,
छैन, त्यस्तो अवस्था छ। हेर्नुहोस्, यस्तो दयनीय अवस्था, यस्तो दयनीय अवस्था छ।
कम्मरबाट मुनि नै नभएको दृश्य पनि देखेँ।
कतिपयलाई चाहिँ तपाईँको चाहिँ मौका छोप्न परेको छ फटाहरूलाई। हेर्नुहोस्, अपराधी हो नि तिनीहरू त, यो मौका यस्तो समयमा नि मौका छोप्न हुन्छ।
हो हो।
तर राज्यले के गर्छ भन्दा त्यो ग्यास कसले छोपेको छ त्यो सब सङ्कलन गरेर तिनलाई त्यसको डबल जरिमाना तिराएर त्यो गोर्खो लौरी कसरी चाहिँ तपाईँको त्यो पनि सम्बन्धित क्षेत्रमा ल्याएर बाँडिदिनु पऱ्यो राज्यले नियन्त्रणमा लिएर। त्यो चाहिँ तपाईँको मुन्द्रा चाहिँ लुच्नेहरू, माछा समातेर चाहिँ बहादुरी देखाउनेहरू, यत्र 10 किलोको 25 किलो माछा समाइदिने, हेर्नु त त्यसको बहादुरी, हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ।
माछा बोक्यो भनेर शानसित हिँडेको छु।
सानसा हिँडेको छ, भारी हालेर लिएर हिँडेको छ माछा। हेर्नुहोस्, अब त्यो कसरी खान सक्या होला, त्यो लासै लासमा त्यसरी बगेर आएको माछा कस्तो चाहिँ तपाईँको चाहिँ घिनलाग्दो चरित्र के, दरिद्र हो, दरिद्र के, दरिद्रै सोच हो, निच पतित र दरिद्र सोच के, हेर्नुहोस् घृणित सोच के।
दरिद्र सोच भयो।
त्यस कारणले गर्दाखेरि हो यस्ता चाहिँ राज्यले चाहिँ कडाभन्दा कडा कानुन बमोजिम सजाय गर्नुपर्छ। र यति बेला चाहिँ हेर्नुहोस्, अब जति सक्छ क्या, जति सक्छ क्या, एक थुकी सुकी सय थुकी खोला।
अब हेमन्तजी हो।
हेर्नुहोस्, म आह्वान पनि गर्छु देशभित्र भएका देश बाहिर रहेका सम्पूर्ण नेपाली नागरिकहरूले जति सकिन्छ एक कप चियाको पैसा, हेर्नुहोस् होइन, एक छाक खानाको पैसा होइन, यो कति चाहिँ छुट्याउन सकिन्छ होइन, 500, 1000, 2000, 5000 दिन सक्ने। अब बिलियनियरहरू छन् नेपालमा, उनीहरूले अरब दिए पनि भयो, बिलियनियरहरू पनि त छन् नि होइन, बिलियनियरहरूले चाहिँ तपाईँ अरब दिए पनि भयो होइन, उद्योगपतिहरू पनि चाहिँ तपाईँको ठुला ठुला उद्योगपतिहरू छन्, उनीहरूले पनि चाहिँ अरब अरब सहयोग गरे पनि भयो, बैङ्कर्सहरू छन् उनीहरूले सहयोग गर्दा हुन्छ, समाजसेवीहरू छन् उनीहरूले सहयोग गर्दा हुन्छ होइन, पैतृक सम्पत्ति अरबौँ खरबौँ भएकाहरू पनि छन्, उनीहरूले पनि चाहिँ तपाईँको राम्रै सहयोग गर्दा हुन्छ, पुण्य नै हुन्छ क्या।
छन् छन् छन्।
हेर्नुहोस्, मठ मन्दिर धाइरहनु पर्दैन क्या, यति बेला गरेको सहयोगले मठ मन्दिर धाइरहन तीर्थ व्रत गरिरहनै पर्दैन।
हो।
यति बेला दिल खोलेर सहयोग गरौँ, तपाईँ हामी सबैले गरौँ जति सकिन्छ, नभनिकन गरौँ, यो भनेर क्युआर राखेर प्रचार पनि नगरौँ। हेर्नुहोस्, सहयोग गर्ने मान्छेले प्रचार गर्दैन के, हेर्नुहोस् होइन,
तपाईँले प्रचार गर्नु भएन,
म प्रचारै गर्दिनँ, हेर्नुहोस् होइन, मैले भनिसकेँ म दिन्छु नै, हेर्नुहोस्, तर क्युआर गरेर मैले यति दिएँ भनेर प्रचार गर्नु पर्दैन कि।
क्युआर गरेर स्क्रिनसट राखेर फेसबुकमा स्क्रिनसट राखेर।
हेर्नु, त्यो उपरवालाले देखिहाल्छ नि, तपाईँले गरेको सत्कर्म त उपरवालाले हिसाब किताब गरिहाल्छ नि, गर्दैन र।
हो।
तर त्यो जसले विज्ञापन गरेर चाहिँ तपाईँको चाहिँ प्रचार प्रसार गरेर होइन समाचार बनाइरहेको हुन्छन् होइन, त्यसमा पनि म चाहिँ तपाईँको चाहिँ त्यो नगर्नु होला। हेर्नुहोस्, त्यसले पनि राम्रो सन्देश दिँदैन। जे होस्, अब दिनुभएको छ, दिल खोलेर दिनुभएको छ कतिपयले।
अब दात्री राष्ट्रहरूको छ नि अहिले सहयोगको जुन क्रम देखेको छ, भारतले पनि चासो देखाएको छ उद्धारका लागि, अब वायु सेवाको विमान नै भरेर राहत पठाइरहेको अवस्था छ। अब संसारभरिबाट जुन खालको राहत र राहत प्याकेज र आर्थिक सहयोगको जुन क्रम चलिरहेको छ, यसलाई कसरी लिने भन्नुहोस् त?
अब हेर्नुहोस्, यसपालि मात्रै होइन, विगतमा पनि भूकम्प भन्नुहोस्, कोरोना भन्नुहोस्, यस्तै बाढी पीडित पहिरो जाँदा भारत चाहिँ एक नम्बरमै छ नेपाललाई सहयोग गर्नेमा। हेर्नुहोस्, त्यो तपाईँ हामी प्रष्टै देखेका छौँ।
हाम्रो सेन्टिमेन्ट बरु भारत विरोधी छ,
नेपालीहरू भारतको विरोध नगरिकन खाएकै पच्दैन, त्यस्तो सदाशयता देखायो। हिजो राति 10 टन, आज बिहान 37.5 टन गरेर 47.5 टन होइन, लत्ता कपडा होइन, लजिस्टिकका सामानहरू, तिरपालहरू होइन, औषधिहरू लगायतका चिजहरू जो अत्यावश्यक क्या अहिले तत्कालै चाहिन्छ होइन, तत्कालै चाहिने अत्यावश्यक चिजहरू त्यो 47.5 टन दुईवटा चाहिँ इन्डियन एयरफोर्सको जहाजमा दुई पटक गरेर नेपाललाई ल्याइदिएको छ, सहयोग गरेको छ।
37, 37.5 औषधि, मेडिसिनहरू, खानेकुरा,
त्यो सहयोगको चाहिँ हामीले हेर्नुहोस् मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। हेर्नुहोस् भारतीय प्रधानमन्त्री स्वयंले हेर्नुहोस् नेपालको प्रधानमन्त्रीज्यूलाई फोन गर्नुभएको छ र हामी छौँ भन्नुभएको छ। हेर्नुहोस् भारत छ नेपालको साथमा, हामी असल छिमेकीको भूमिका निर्वाह गर्छौँ होइन। त्यो भनेको परिस्थितिमा फेरि भारतले नेपालमा हाइवेदेखि लिएर पुलहरू, स्कुल चाहिँ तपाईँको चाहिँ स्वास्थ्य चौकी होइन, अहिले यही बाटोमा हेर्नुभयो भने एम्बुलेन्स होइन, हजारौँ
एम्बुलेन्स पनि नेपाल भारत झन्डा लगाएको
एम्बुलेन्स होइन, हजारौँ स्कुल बसहरू होइन, यस्ता धेरै चाहिँ तपाईँको चाहिँ संरचना उसले बनाइदिएको छ होइन।
हो।
मन्दिर चाहिँ भूकम्पमा पुनर्निर्माणका कुराहरू धेरै सहयोग भारतले गरेको छ। त्यो मध्ये यसपालि पनि उसले चाहिँ भारत फर्स्ट, नेपाललाई सहयोग गर्ने एक नम्बरको अथवा फर्स्ट मुलुक भनेको भारत हो भन्ने कुरा उसले प्रमाणित गर्यो होइन।
होइन, चिनले सहयोग गरेन र भने, चिनले सहयोग गरेन र भने।
र यो कुराको निमित्त चाहिँ हामीले भारतीय जनता र भारत सरकारलाई स्यालुट गर्नुपर्छ। हेर्नुहोस् मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय जनता, भारत सरकार जसले यो विपदको समयमा नेपाली जनताको यो चाहिँ घाउमा मलमपट्टि लाउने काम गरेको छ होइन, तत्कालीन राहतको व्यवस्था गरेको छ, अझै आवश्यक पर्दा दिन्छु भनेको छ, वचन दिएको छ। तर अब चिनबाट त्यो किसिमले आएन। हेर्नुहोस् होइन, चिनबाट एउटा पनि अहिलेसम्म चाहिँ तपाईँको कुनै पनि लजिस्टिक सामानहरू तत्कालका राहतहरू आएको सुनिया छैन।
होइन, चिनले केही पनि पठाएन र भने।
अब उसले आर्थिक सहयोग गर्छु भनेको भन्ने कुरा त सुनिया छ, तर आइसकेका छैन।
तर चिनले पठायो भन्छ नि त मान्छे, के थाहा छ तपाईँलाई?
अब के पठायो मलाई थाहा छैन चिनले।
बाढी पठायो।
अब चिनिया राजदूतले फेरि अघि विज्ञप्ति जारी गरेर बिहान चिनबाट होइन नेपालकै हिमताल फुटेर चाहिँ बाढी गएको भनिरहेछ। हेर्नुहोस् होइन, अब ऊ पनि हाम्रो छिमेकी हो। हेर्नुहोस् छिमेकी चाहिँ छिमेकी नै हो। अब उत्तरको छिमेकी अलिक चिसो छ हेर्नुहोस् होइन, हिमाल पारीको छिमेकी पर्यो, ऊ अलिक चिसो छ हेर्नुहोस्।
हिमालतिरको छिमेकी भएर। आहा आहा,
दक्षिणको छिमेकी अलिक तातो छ, अनि तुरुन्त उसले चाहिँ रियाक्ट गरिहाल्छ, सहयोग गरिहाल्छ।
गर्मी छ अलिकति, रियाक्ट गरिहाल्छ।
तर उत्तरको छिमेकीलाई तताउन समय लाग्छ हेर्नुहोस्, उसले तत्काल चाहिँ तपाईँको त्यो रियाक्ट गर्दैन। अब बेलायतले 1 अरब सहयोग गरे भन्ने कुरा छ, अमेरिकाले 5 लाख डलर भन्ने कुरा छ होइन, एनआरएनएले सहयोग गरिरहेछन् जो नेपालीहरू विदेशमा छन् हेर्नुहोस्, गैर आवासीय नेपालीहरूले, नेपालकै उद्योगपति व्यवसायहरूले सहयोग गरिरहेछन्।
सबैभन्दा देश दुखेको त खाडीमा बस्ने नेपालीहरूलाई दुखेको देखियो।
हेर्नुहोस् उनीहरू यति चिन्तित छन् होइन। म अब खाडीमा मात्रै भन्दिनँ, हेर्नुहोस्
दक्षिण कोरिया, खाडी, जापानमा बसेकाहरूलाई।
नेपालभन्दा बाहिर रहेका नेपालीहरू भन्नु न होइन, नेपालभित्र रहेकालाई त अब दुखी नै हालेको छ, बाहिर रहेका नेपालीहरूलाई पनि त्यत्तिकै दुखेको छ। हेर्नुहोस् उनीहरू यहाँ छैनन् र पनि उहाँ निदाउन सकेका छैनन् विदेशी भूमिमा। उनीहरू अब यहाँ प्रत्यक्ष आउन त सक्दैनन्, तर आर्थिक हिसाबले सहयोग गरिरहेछन्। हेर्नु त्यस कारणले गर्दाखेरि गल्फ कन्ट्रीमा गएकाहरू, अमेरिका, युरोप अथवा चाहिँ तपाईँको चाहिँ यता दक्षिण कोरिया गएकाहरू सबै चाहिँ नेपालीहरूले सक्दो सहयोग चाहिँ गरिरहेकै छन् होइन। त्यसमा हामीले फेरि कहाँबाट गर्यो कहाँबाट गरेन भन्न चाहिँ हुँदैन। अब बिस्तारै गर्लान् पनि अरूले पनि होइन। अब चाहिँ तपाईँको सबैलाई तातो पनि लाग्ला, सबै सिलिन्डर चोर्ने त हुँदैन नि, होइन, सबै माछाको लोभी त हुँदैन, सबै मुन्द्रा थुत्न जाने त हुँदैन होइन। यस्ता हरामी पनि हुँदो रहेछन् भन्ने त देखियो, मरेको लासको पनि मुन्द्रा थुत्ने पनि हुँदो रहेछन् भन्ने त देखियो। हेर्नु तिनलाई कति आत्मग्लानि भयो होला। हेर्नुहोस् अब तिनका नाति परिवारको सदस्यलाई कति आत्मग्लानि भयो होला, कतिले चाहिँ उनलाई थोक्या होला। हेर्नुहोस्
मुन्द्रा मरेको लासबाट मुन्द्रा थुत्नीको बाउ, बहिनी, आमा, दिदी बहिनी भन्दाखेरिमा त
भन्न पर्दा होइन कति चाहिँ तपाईँ आत्मग्लानि होला होइन। त्यस कारणले गर्दाखेरि जे होस् सरसहयोगहरू जुटिरहेको छ। अब तपाईँहरू जस्तो सञ्चार माध्यमले पनि सही सूचना दिने, कतिपय सञ्चार माध्यमले गलत सूचना दिइरहेछन् क्या, भ्रामक सूचना दिइरहेछन्, एआई जेनेरेटेड फोटो हालिरहेछन्, त्यो नगरौँ। अनि विवश फोटोहरू पनि नहालौँ होइन, झन् चाहिँ चोट पर्छ। त्यस कारणले सही सूचना मात्रै दिउँ क्या होइन।
नेपाल सरकारले जुन सूचना प्रसारण गरेको छ, नेपाल प्रहरी नेपाल आर्मीले जे जे सूचना प्रसारण गरेको छ त्यो सूचना मात्रै दिउँ, अड्कलबाजी कसैले पनि नगरौँ होइन। यो विपदको समयमा त्यो अतिरञ्जना नगरौँ क्या होइन। त्यो तपाईँको चाहिँ त्यो तपाईँको त्यो भ्युज बढाउनुको निमित्त होइन, सेयर बढाउनुको निमित्त, लाइक कमेन्टको निमित्त चाहिँ समाचार चाहिँ नबनाऊ। कतिपयले त्यो ढङ्गले पनि बनाइरहेछन्। यति बेला अब सार्क राष्ट्रका मुलुकहरूले पनि सहयोग गर्न पर्ने हो होइन, दक्षिण एसियाली मुलुकले पनि सहयोग गर्न पर्ने हो
सार्कका देशहरू श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, मालदिप्स, भुटान, बङ्गलादेश,
होइन। अब उनीहरूले पनि बिस्तारै सहयोग गर्लान् अपेक्षा गरौँ, सहयोग गर्लान् अपेक्षा गरौँ। तर सहयोगको हिसाबले तत्काल भनेको त मान्छेको प्राण बच्न पर्यो नि, हेर्नुहोस् होइन। छाना चाहियो, खाना चाहियो, नाना चाहियो तत्काल।
घाँस बाँस कपास।
तर त्यो व्यवस्था चाहिँ नेपाल सरकारले भन्दा नि पहिला चाहिँ भारत सरकारले गर्यो। हेर्नुहोस्, नेपाल सरकारसँग बरु त्यति केही स्टकै रहेनछ हेर्नुहोस्, तर भारत सरकारबाट राहत आउने बित्तिकै नेपाली सेनाको ट्रकमा हालेर चाहिँ हिजो नै नुवाकोट पुर्याइयो, रात रात नुवाकोट पुर्याइयो। अब आज पनि 37.5 टन भनेको अलिक धेरै नै हो,
नेपालमा बाढी आयो भन्ने त्रिशुलीमा आउँदा नआउँदै त भारतीय सेनाको जहाजले त तयार गरिसक्यो।
हो ल्याइदियो उसले त। उसँग त चाहिँ तपाईँको एकदम चाहिँ परिपक्व ढङ्गले बसेको रहेछ नि त उनीहरू त होइन। उनीहरू त अब यस्ता विपदहरू आउँछन् भनेर अब तयारीका साथ बसेका हुँदो रहेछन्। तर हामी त जति बेला बाढी आउँछ अनि खोज्न थाल्ने हो, हेर्नु होइन, कहाँ कहाँ के के छ भन्ने खोज्न थाल्ने, त्यतातिर लाग्छौँ। किन हाम्रो पनि राज्य संयन्त्र चाहिँ अलि पूर्व तयारीका साथ बस्नु पर्यो। जस्तै भारत पूर्व तयारीका साथ बस्दो रहेछ अनि उसले त्यहाँ भएको चिज पठाइहाल्यो, हेर्नुहोस्, उसले स्टक राखेको हुन्छ, फेरि ठुलो देश पऱ्यो, यस्तो विपद त त्यहाँ त कति हुन्छ कति हुन्छ होइन। त्यो हुँदाखेरि उसलाई त्यो सजिलो पनि भयो, उसले पठायो। जे होस् आम नेपालीको तर्फबाट चाहिँ म भारत सरकारलाई यो विपदमा गरेको यो अमूल्य सहयोगको निमित्त चाहिँ धन्यवाद दिन चाहन्छु।
हस् हेमन्तजी, यहाँसँग समसामयिक विषयमा, निकै गम्भीर विषयमा, महत्त्वपूर्ण विषयमा संवाद गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।